नमस्ते, युथ टिभी सोमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले लिडरसिप एकाडेमीद्वारा निर्मित नेपाल टप 7 यङ पोएट्स लिएर उपस्थित भएका छौँ। समूह 2 नेपाली भाषा अन्तर्गत कक्षा 10, 11 र 12 को फाइनल राउन्डमा छनौट हुन सफल भएका छन् थादिङ बोर्डिङ हायर सेकेन्डरी स्कुलका अन्शु खनाल, खोपा सेकेन्डरी स्कुलका सुसन चापागाई, लिभरपुल इन्टरनेसनल कलेजका राज आचार्य। यस फाइनल राउन्डमा हाम्रो निर्णायक ज्यूहरू हुनुहुन्छ श्री सन्तोष शाह, उहाँ लिडरसिप एकाडेमीका अध्यक्ष हुनुहुन्छ। श्री छत्र कार्की, उहाँ नेपाली इमर्जिङ लिडर्स प्रोग्रामका मेन्टर हुनुहुन्छ। श्री निरञ्जन अधिकारी, उहाँ सञ्चारकर्मी हुनुहुन्छ। हामी आजको प्रतियोगिता सुरु गर्दैछौँ। आफ्नो पहिलो कविता वाचन गर्न आउँदै हुनुहुन्छ अन्शु खनाल।
कविताको शीर्षक छ बा। कुरो उहिलेको हो। म बामे सर्दै गर्दा सबैभन्दा न्यानो छाती एक आमाको लाग्थ्यो, अर्को माटोको। मैले आफ्ना पाइतालाहरूमा उभिने प्रयास गर्दै गर्दा सहारा बनिदिने बलिया औँलाहरू केवल भोगटेका हाँगाहरू थिए। साथीहरूसँग कुद्दै परसम्म पुग्ने उमेर भएपछि भाँडाकुटी खेल्दै गर्दा साथीले म आमा बन्छु तँ बा बन भनेपछि मलाई पहिलो पटक परेको थियो अप्ठ्यारो। र म माटोले बनाएको आफ्नै घर भत्काएर दगुर्दै पुगेको थिएँ आमाले बनाएको खरको घरसम्म र सोधेको थिएँ, बा कस्तो हुन्छ आमा? आमा केही बोलिनन्, मात्र उनका आँखाहरू बोले। लाग्यो बा आँखामा पर्ने कसिङ्गर रहेछन्। स्कुलको चौरमा पल्टिएर रङले परिवारको चित्र बनाउनु पर्दा अरू साथीको चित्रमा बनेको बालकको दुई हातमध्ये एक हात आमाले समातेकी हुन्थिन् भने अर्को हात बाले। तर मेरो चित्रको बालकको एक हात सधैँ खाली रहिरह्यो, जहाँ एक गहिरो चिसोपन मात्र थियो। मानौ अनन्तदेखि हिउँ समातेर बसेका छन् ती हातका औँलाहरू। लाग्यो बा मनमा पस्ने नमिठो स्याँठ रहेछन्। आमा बरबराउँथिन् कहिलेकाहीँ। आमा कहिलेकाहीँ बरबराउँथिन्, बा आली हुन् खेतको, जो हरेक साल भोक मेटाउन आफू तासिन तयार हुन्छन्। हजुरआमा भन्थिन्, तारा पनि सूर्य थियो कसैको, तेरो बा छोरा थियो मेरो। कहिलेकाहीँ बाख्राहरू चराउन भिरतिर जाँदा मैले टेकेको भिर जत्रै भारी पिठ्युमा बोकेर तस्बिरमा देखेको जस्तै अनुहार सुस्केराहरू टेकेर उकालो चढिरहेको देख्दा लाग्थ्यो बा निधारको पसिना हुनुपर्छ, जसले बनाइदिन्छन् हाम्रो जिन्दगी स्वादिलो। फेरि ढुङ्गाहरूको चाङमा चढेर ढुङ्गाहरू नै फोडिरहेको ढुङ्गाहरू जस्तै हात देखेँ। लाग्यो बा हत्केलाको ठेला हुनुपर्छ, जसको बुट्टाले सजिन्छ हाम्रो जिन्दगीको भित्ता। हुनु र हुनुपर्छ भन्ने बीच अल्झेर अस्पष्ट बनेको आफ्नै बाको अनुहार खोज्दा खोज्दै वर्षौँ बित्यो। आज म सिपाही भएको छु र उभिएको छु देशको दस गजामा। आज म स्पष्ट छु, बा त देश रहेछन्, जो हरदम हरपल सकि नै रहने रहेछन् आफ्नाहरूलाई परिचय दिँदा दिँदै। धन्यवाद।
आफ्नो पहिलो कविता वाचन गर्न आउँदै हुनुहुन्छ सुसन चापागाई।
मेरो कविताको शीर्षक छ मलाई मन पर्दैन। गीता छुने मेरा बाका हातहरूले रजस्वला भएकी मेरी बहिनीलाई पर धपाएको मलाई मनै पर्दैन। मन्दिर अगाडि जिन्दगी गुहार्दै बसेको सानो बालकलाई वास्तै नगरी, मन्दिर अगाडि जिन्दगी गुहार्दै बसेको सानो बालकलाई वास्तै नगरी त्यो निर्जीव मूर्तिलाई धन चढाएको म सहँदै सहन्न। होस्टेलमा वार्डनको गाली खाएर हुर्किएको म समयले भनौँ या भाग्यले एक्लै हिँड्न सिकायो, एक्लै लड्न सिकायो। सायद त्यसैले होला नर्सरीको भाइ पुरस्कार लिगिरहँदा पछाडि बसेर काकाले बजाएको ताली असाध्यै मनपर्छ। सायद त्यसैले होला सानो छँदा ए फर एप्पल भन्न नजानेर गरेको आमाले गरेको गाली अहिले मिठो लाग्छ। आफ्नै बगैँचामा रम्न जानेको म जबरजस्ती सगरमाथा चढाइन खोज्दा यदि मेरा खुट्टा भाँसिए भने, तपाईँको सपनाको दरबार पुरा गर्दा गर्दै मेरा रहरका झुप्राहरू सबै नासिए भने, तपाईँको सपनाको दरबार पुरा गर्दा गर्दै मेरा रहरका झुप्राहरू सबै मासिए भने, जबरजस्ती उचालेर छुन लगाइएको त्यो आकाश मलाई छुनु नै छैन। मैले फुराएका मेरा कलिला कविताहरूलाई निमोठेर मेरै शिरमाथि थोपरिएका ती किताबका अक्षरहरू साँच्चै मलाई मनै पर्दैन, मलाई मनै पर्दैन। धन्यवाद।
आफ्नो पहिलो कविता वाचन गर्न आउँदै हुनुहुन्छ राज आचार्य।
मेरो कविताको शीर्षक छ किन आमा। जीवनमा केही गर्न मन छ भने नियमहरू तोड्नुपर्छ रे, नियमहरू तोड्ने किमार्थ राख्नुपर्छ रे। गान्धी, देवकोटा, रुसो आदिको दृष्टान्त दिँदै सिकाउने यो समाज, नियमहरू यसरी तोडे भन्ने यो समाज, मैले चाहिँ नियम नतोडिकन अघि बढ्न खोज्दा मलाई किन रोक्न खोज्छ आमा? बाबु, कुरा काट्नेले काट्दै गर्छन्, भन्नेले भन्दै गर्छन्, गिज्याउनेले गिज्याउँदै गर्छन्, तर आफ्नो जीवनमा निरन्तर अघि बढिराख्नुपर्छ भनेर ती सिकाउने मेरा आफ्ना काका ती चोकमा मान्छे भेला पारी पारी मेरै मात्र कुरा किन काट्छन् आमा?
मेरा आँखाभरि सपनै सपनाहरू छन्। म न अहिलेसम्म रोएको छु न कहिले रुनेछु। रुँदा कतै कुनै सपना खसिदियो भने। जीवनमा धेरै कुरा आइलाग्छन्, अगाडि बढिरख बाबु, त सिंह बन भन्ने यो समाज मलाई गोरु जस्तो किन बाँध्छ आमा? जहिले पनि हौसला दिने यी समाजका व्यक्ति मलाई किन धकेल्छन् आमा? हामी समाजमा मिलेर बस्न आएका हौँ, हामी त्यसो किन गर्दैनौँ आमा? जहिले गरिने यो फोहोरी खेल समाजको मलाई पटक्कै मन पर्दैन आमा। बुद्ध पिपलको छारी छानेका थिए राजदरबार छोडेर। सुरुमा त बुद्धलाई पनि खोइ के के भन्यो होला है, अनि फेरि त्यही बुद्धलाई पछि गएर विष्णु भगवानको अवतार किन भन्छ आमा? देवकोटालाई यो समाजले पागल बनाऊ र अहिले त्यही देवकोटालाई महाकवि किन भन्दैछ आमा? हामी खोइ कस्ता भएछौँ आमा? र यति सबै प्रश्नको मेरी आमाको सब एउटै उत्तर, एउटै सौम्य र शान्त उत्तर, ए मेरो काले कवि, त्यही भएर त यो समाज हो। धन्यवाद।
म हाम्रो निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिनु हुन अनुरोध गर्दछु।
अंशु, सुसन र राज, तपाईहरु तिनैजनाको कविता निकै राम्रो लाग्यो मलाई। उस्तै उस्तै छ तिनटैको मार्किङ, र तिनैजनामा एउटा कमी के देख्यो भने अलिकता आत्मविश्वासको चाहिँ कमी छ, अलिक नर्भस भयो जस्तो छ तिनैजना, हैन। तपाईहरुको त्यो स्मरण शक्तिले चाहिँ अलिक साथ नदिएर उतातिर तपाईहरुको ध्यान चाहिँ अलिक बढी केन्द्रित भएको छ। यसकारण ब्रेकमा चाहिँ तपाईहरुले अलिक राम्ररी पढेर अनि फेरि कन्फिडेन्टका साथ वाचन गर्नुहोला। यही कवितालाई तपाईले अलिकता आत्मबलको साथ चाहिँ अलिकता प्रस्तुति चाहिँ तपाईको बलियो भयो भने चाहिँ यो कविताको मर्म नै अलिक फरक आउँछ है। अंशुको हावभाव एकै जस्तो भए पनि जुन कविताको एउटा कथा छ, एउटा जुन तपाईले एउटा गाउँको एउटा बाल्यकालको जुन एउटा चित्रण गराउनुहुन्छ त्यो चाहिँ एकदमै मिलेको छ। प्रायः जसो चाहिँ हावभाव परिवर्तन गर्दा राम्रो हो, तर तपाईँको कवितामा चाहिँ त्यो सुट गर्यो। र अन्तिममा जसरी बालाई तपाईँले देशसँग जोड्नुभयो त्यो चाहिँ एउटा निकै नौलो कुरा लाग्यो। कविता साधारण पनि छ र गहन पनि छ, यो तपाईँको एउटा राम्रो विशेषता पनि मलाई लाग्यो। सुसनको कविता निकै राम्रो तरिकाले, निकै गहन तरिकाले सुरु गर्नुभयो, तर मलाई अन्तिमतिर गएर अलिकति अपुग भयो जस्तो। हुन त कविताको शैली नै त्यही होला, तर कता कता एउटा कम्प्लिट सेन्स चाहिँ नआएको जस्तो लाग्यो। तर त्यसमा म फेरि गलत पनि हुन सक्छु, किनभने सबैको कविता लेख्ने आफ्नो शैली हुन्छ र बुझ्ने पनि आफ्नो तरिकाहरू हुन्छन्। र राजको चाहिँ शैली नयाँ छ। तपाईँले रिपिटेटिभली एउटै स्ट्रक्चरमा जाँदाखेरि पनि जसरी जीवन र जुन संसारको एउटा केही कुरामा जुडेको हुन्छ, केही कुरामा चाहिँ जहिले पनि एउटा कन्फ्लिक्टको सिचुएसन छ, त्यसलाई जसरी तपाईँले लेख्नुभयो त्यो नौलो लाग्यो। र रिपिट गरिराख्दाखेरि कहिलेकाहीँ त्यो राम्रो नहुन पनि सक्छ, तर तपाईँको कवितालाई चाहिँ सुट गरेको छ।
अंशु, सुसन र राज, तपाईँहरू तिनजनाकै कविता सुन्दाखेरि यस्तो लाग्दैन कि तपाईँहरू कुनै यो उमेर समूहबाट एउटा कविता कम्पिटिसनमा भाग लिएर आउनुभएको छ जस्तो लाग्दैन। हामीलाई राम्रै चलिरहेको कविको कुनै कविता वाचन सुनेको कि जस्तो लाग्छ। विषयवस्तुहरू हेर्दाखेरि, तपाईँहरूको शब्द चयन हेर्दाखेरि पनि कस्तो शब्दहरू तपाईँले चयन गर्नुभएको छ, त्यसलाई कसरी बुन्नुभएको छ, शब्द शब्द मिलाएर कथा कसरी भन्नुभएको छ कविताबाट, त्यो हेर्दाखेरि म चाहिँ निकै प्रभावित भएँ। अलिकति सन्तोषीले भनिसक्नुभएकै कमेन्ट दोहोरिन्छ, बहावमा अलिकति कहीँ कतै समस्या छ, त्यो सम्झिएर हुनसक्छ। धेरैपल्ट यही कविता भनिरहनु भयो भने त्यो बहाव सुधारिँदै जान्छ, तर भन्दाखेरि अहिले वाचन गरे जसै गरी वाचन गर्नु पर्यो, मनमा नै वाचन गरेर सम्झिन खोजेर चाहिँ त्यो शब्दहरू सम्झे पनि त्यो प्रस्तुतिकरण त्यति राम्रो हुँदैन। त्यो भएर अर्को पटकदेखि तपाईँले कविता सम्झिँदाखेरि चाहिँ अलिकति ठुलो स्वरले वाचन गरिरहेको छु भने जसरी वाचन गर्दै गर्दै सम्झिनु भयो भने राम्रो हुन्छ। अंशुको कविताको कुरा गर्दाखेरि शब्दहरूको बुनाइ चाहिँ मलाई एकदम चित्त बुझ्यो। शब्दहरू कसरी एउटा शब्दपछि अर्को शब्द, एउटा किस्सापछि अर्को किस्सा जोड्दै गएको छ र त्यो शब्दहरूले कसरी एउटा कथा भनेको छ, त्यो एकदमै राम्रो लाग्यो। अलिकति आफूभित्रको अन्तर्द्वन्द्वलाई रचनात्मक ढङ्गले पस्केको जस्तो पनि लाग्यो। यो हो कि त्यो हो कि, यस्तो होला कि त्यस्तो होला कि भन्दा भन्दै समय बित्दै जाँदाखेरि जसरी हामी निष्कर्षमा पुग्छौँ त्यही ढङ्गले कविता पनि एउटा निष्कर्षमा पुगेको छ। त्यो राम्रो पक्ष लाग्यो, प्रतीकात्मक पनि छ, त्यो राम्रो पक्ष लाग्यो। अलिकति सम्झिँदाखेरि प्रस्तुति त्यति चित्तबुद्धो छैन, जति गहन छ कविता त्यति चित्तबुद्धो प्रस्तुति भएन। सुसनको कविताको कुरा गर्दाखेरि प्रस्तुति ठिकै छ कविताको, कन्फिडेन्स पनि केही देखिएको छ, तर श्रृङ्खलाको अलिकति अभाव छ। एउटै कविता भइसकेपछि सुरुको लाइन सुरु जसरी हुन्छ अन्तिमसम्म जाँदाखेरि जुन एउटा सिरिज हुनुपर्छ त्यो सिरिज चाहिँ ठाउँ ठाउँमा टुटेको टुट्दै गएको जस्तो फिल भयो मलाई। र राजजी, तपाईँको कविता सुन्दाखेरि हावभाव राम्रो लाग्यो, ठिक छ, फ्लो अलिकति चित्तबुझ्दो भएन। कविताको प्रस्तुतिकरणमा जसरी एउटा शब्दपछि अर्को शब्दले तान्दै लानुपर्ने हुन्छ त्यो त्यति चित्तबुझ्दो लागेन। बहाव अलिकति ध्यान दिनुपर्ने देखिन्छ। कविता भनेको कथा मात्रै होइन, कविताको वाचन शैली कस्तो छ त्यसले पनि कविताकोमा एउटा शब्दहरूमा प्राण भर्ने काम गर्छ, त्यो अलिकति खस्केको जस्तो लाग्यो।
अंशु, सुसन र राज तिनैजना कविहरूको विषयवस्तु एकदमै राम्रो छ। यति हुँदाहुँदै पनि प्रस्तुति र एउटा कन्फिडेन्स जुन हुनुपर्ने हो, आत्मविश्वास जुन हुनुपर्ने हो, त्यसको अभाव देखिन्छ। एकजना विद्वानले भन्नुभएको छ, कविता कवि होस्, कवि कविता होस्, तब पो कविता हुन्छ। शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ। हामीले वास्तवमा कविता लेख्दा अथवा वाचन गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा यिनै हो। र कविता शब्द थुपारेर मात्रै हुँदैन, त्यसमा कलात्मक पक्ष, बिम्ब, प्रतीक र भाव भएन भने कविता कविता हुँदैन। त्यो निबन्ध हुन सक्छ, लेख हुन सक्छ। यो कुरामा तिनैजनाले अलिकति बढी ख्याल गर्नु पर्ला जस्तो लाग्छ। अंशुको विषयवस्तु एकदमै राम्रो छ, गहन पनि छ, सुरुवात राम्रो छ र सुरुवातको दाँजोमा जसरी बालाई देशसँग तपाईँले जोड्नु भएको छ अत्यन्तै मार्मिक र सान्दर्भिक छ। र तपाईँको कमजोर पक्ष भनेको अलिकति कविता भन्दाखेरि जुन खालको एउटा आत्मविश्वास, जुन खालको एउटा जुन फ्लो आउनुपर्ने हो त्यो आउँदैन र लामा खालका वाक्यहरू, वाक्य गठन एकदमै लामा छन् र कविता भन्दाखेरि चाहिँ बिचमा चाहिँ अन्तरा अथवा बिचमा काहीँ चाहिँ भनेको हामीले चाहिँ टोन भन्छौँ नि, राइजिङ फलिङ एउटै खालको भयो, निबन्ध पढे जस्तो। कवितामा त्यस्तो हुनु हुँदैन। तपाईँले चाहिँ अलिकति आफ्नो प्रस्तुतिलाई अर्को राउन्डमा सुधार गर्नुहोला। सुसनको शीर्षकै सरल छ, मलाई मन पर्दैन। प्रस्तुति पनि सरल छ, तर कवितामा सबै कुरा सरल भएर मात्रै पुग्दैन। कवितामा एउटा म्यासेज हुनुपर्छ। तपाईँले सुरुमा चाहिँ जुन तरिकाले एकदमै मजाले प्रस्तुत गर्नुभएको छ, यसको आखिरी चाहिँ एकदमै राम्रो प्रकारले हुन सकेन। तपाईँको हावभाव, त्यस पछाडि प्रस्तुति ठिकै छ, त्यसमा भन्ने ठाउँ छैन र यसको कलात्मक पक्ष र यसको बिम्बात्मक पक्षको हिसाबले तपाईँको कवितालाई कमजोरी मान्नुपर्छ, यसमा सुधार गर्नुहोला। राजको प्रस्तुति र हावभाव राम्रो छ र तपाईँले जुन सामाजिक खालको विकृति विसङ्गतिलाई कविता मार्फत अभिव्यक्त गर्नुभएको छ त्यो एकदमै राम्रो छ। तर बिचमा तपाईँको के देखिन्छ भन्दाखेरि तपाईँले उठान गर्नुभएको उदाहरणसहित चाहिँ विभिन्न खालको महान व्यक्तिहरूलाई समाजले चिन्न सकेन, बुझ्न सकेन भन्दाखेरि त्यसको सन्दर्भ सुरु कविता जसरी सुरु गर्नुभयो बिचमा त्यो चाहिँ मिलेको देखिँदैन र बिचमा चाहिँ तपाईँले यो जुन एउटा सुरुमा जुन खालको फ्लो छ त्यो फ्लो पनि मध्य र अन्त्यमा छैन। अनि वाक्यहरू पनि तपाईँले जुन कविता वाचन गर्दाखेरि छोटा छोटा हुन्छ नि, छोटो वाक्यहरूलाई प्राथमिकतामा दिनुपर्ने हुन्छ, यसमा पनि ख्याल गर्नुहोला।
आफ्नो दोस्रो कविता वाचन गर्न आउँदै हुनुहुन्छ अंशु खनाल।
मेरो कविताको शीर्षक छ प्रिय छोरी। जन्मिनु आफैमा जित्नु हो, यस मानेमा जिन्दगीको सुरुवात जितबाटै गरेकी हौ तिमीले पनि। प्रिय छोरी, तिमीलाई याद होला जब तिमी सानै थियौ, हामी तास खेलिरहँदा खेल्न नजान्दा नजान्दै पनि तिमी जित्थ्यौ नि। हो, तिमीलाई मैले कहिल्यै भनिनँ, तर म सधैँ जानी जानी हार्न रुचाउँथेँ। मानौ जसरी बादल जानी जानी बुँदहरू खसाउँछ ताकि बुँदहरू समुद्र बन्न सकुन्। छोरी, बिउ बिस्तारै पालुवा, पालुवा बिस्तारै फुल भएर फुलेको देखेदेखि हो मलाई तिमी पुतलीमा रूपान्तरण भएको चरा झैँ पखेटा फैलाएको देख्ने रहर बढेको। त्यसैले मैले बारी बाँझो राखिनँ, बाग मुर्झाउन दिइनँ र मैले पिजडा पनि बनाउन लगाइनँ। म चाहन्थेँ तिमी ती नाइन्टिङ्गलका हातमा बलिरहने ल्याम्प बन जसले अँध्यारोमा विलुप्त भएका अनुहारहरू देखाउन सक्नेछन्। म चाहन्थेँ तिमी ती म्याडम क्युरीका आँखाहरू बन जसले देख्नेछ पहिलो पटक जीवन सम्भावनाका रेडियम तरङ्गहरू। म चाहन्थेँ तिमी ती पासाङ लामुका पाइताला बन जसले टेक्नेछ पहिलो पटक सगरको माथि र महसुस गर्नेछ जितको तातो ऊर्जा। म चाहन्थेँ तिमी ती पारिजातका औँलाहरू बन जसले लेख्नेछ सडकका पेटीमा लडेका शिरीषका फुलहरूको आत्मकथा। म चाहन्थेँ तिमी छोरी बन, तिमी आमा बन। तर छोरी, वास्तवमै छोरी हुन सबैभन्दा कठिन, आमा हुन सबैभन्दा गाह्रो हुने रहेछ क्यारे। आकाशभन्दा विशाल छाती लिएर बाँच्न, पृथ्वीभन्दा धेरै आयतन भएको मुटु लिएर बाँच्न, आउने युगलाई हुर्काउने पाठेघर भएर बाँच्न, जराको वरिपरिको माटो भएर बाँच्न, आँगनमा चुपचाप स्वादको निम्ति घटिने सिलौटो भएर बाँच्न सबैभन्दा कठिन हुने रहेछ क्यारे, हार्न सबैभन्दा सहज हुने रहेछ क्यारे। नत्र किन झोसिनौ तिमीले तिम्रो यौवनमा स्खलित मात्र हुने लिङ्गहरूमा अगुल्टो, किन भत्काइनौ छाउघरका पत्थरहरू, किन च्यात्न सकिनौ सेतो रङमा सती गएका मानसिकताहरूको वस्त्र, किन थुत्न सकिनौ बीचबजारमा अश्लील रूपमा पड्किने जिब्रोहरू। बरु सहजै गर्यौ तिमीले तिम्रो गर्भाशयमा उदाएकी एउटी जुनको हत्या र लुकायौ उसको डेथ सर्टिफिकेट दराज मुनतिर। आज म त्यही सर्टिफिकेट हेरिरहेछु जसमा देखिरहेछु तिम्रो मृत अनुहार।
आफ्नो दोस्रो कविता वाचन गर्न आउँदै हुनुहुन्छ सुसन चापागाई।
नमस्ते, मेरो कविताको शीर्षक छ सपनाहरूको चिहान घर। भाइलाई देश पढाउने मेरा बाले मलाई किन सधैँ घर मात्र पढाइरहे? ऊ स्वतन्त्र थियो, म पनि चङ्गा नै थिएँ, तर धागो सधैँ आफै समाइरहे। किन सिकाएनन् मेरी आमाले चुलो र चौकोभन्दा पर पनि अर्को कुनै संसार हुन्छ भनेर? अनि किन सिकाएन यो समाजले नारीको कुनै आकार हुन्छ भनेर? अचम्म लाग्छ, अचम्म लाग्छ, मेरा बा मेरा सपनाहरूको चिहान घरमाथि उभिएर मेरा लागि सपना खोज्दैछन् अरे। भनिदेऊ न कसैले ती चार भित्ताले घेरिएको कुनोभन्दा बाहिर पनि अर्को कुनै संसार हुन्छ भनेर। मलाई भेट्नु छ ती ईश्वरलाई जो म हरेक पटक रजस्वला हुँदा पर भाग्छन् अरे। भेटेर प्रश्न गर्नु छ, ईश्वर तिमी साँच्चै विभेदी हौ या मेरा बा अबुझ हुन्? जिन्दगी जिउनकै लागि मात्र दगुरिरहने ती निरर्थक पाइलाहरू म बन्नै चाहिनँ। मलाई त स्वतन्त्र चरी बन्नु थियो जो यो प्रेमिल दुनियाँको मजा लुटिरहेछ। मलाई बसन्तको पालुवा बन्नु छ जो सधैँ सौन्दर्य छरिरहेछ। मलाई मेरी आमाको घाँटीमा झुन्डने तिलहरी बन्नु छ जसले सधैँ मेरी आमाको सान बढाइरहेछ। तर पिञ्जडामा घेरिएको स्वतन्त्र म समाजले चाहेको, मेरा काकाले खोजेको अनि मेरा बाबाले रोजेको पात्र बन्नुपर्ने त्यही आकारमा ढालियो। आजकल मेरा बा सोचिरहन्छन्, ईश्वर सम्झिरहन्छन्, अनि ती बटुवाहरू पनि मेरा घर अगाडिको बाटो हिँड्नै छाडिसके। सायद मेरा विभत्स हत्या गरिएका सपनाहरूको चिहान घरले तर्साउने गरेछ क्यारे। सायद मेरा विभत्स हत्या गरिएका सपनाहरूको चिहान घरले तर्साउने गरेछ क्यारे। धन्यवाद।
आफ्नो दोस्रो कविता वाचन गर्न आउँदै हुनुहुन्छ राज आचार्य।
र मेरो कविताको शीर्षक छ मानिसहरू, ऊ र बुढो कुवा। महोदय, किरणको गतिभन्दा पनि गतिशील हुँदो रहेछ सपनाको गति, र हो त्यही सपनाको गतिभन्दा पनि गतिशील रहेछ यहाँका समाजका मानिसहरूको जीवनचक्र। हो, ऊ त्यो मानिसको जीवनचक्रबाट एकछिन बाहिर निस्कन्छ र निहाल्छ। ऊ देख्छ बढिरहेका प्रकरणहरू, ऊ देख्छ मानिसहरूका सुख दुःख र वेदनाहरू, ऊ देख्छ विदेश जानको निमित्त, आफ्ना परिवारको सुखको निमित्त आफ्नो नागरिकतामा उमेर बढाइरहेको, ऊ देख्छ आफ्नो नागरिकतामा उमेर बढाइरहेको सानो ठिटो, ऊ देख्छ सानो बालक जो यसपालि मेरो बाबा दसैँमा विदेशबाट रिमोट कन्ट्रोल गाडी ल्याइदिनुहुन्छ भनेर पर्खिरहेका साना बाबुका पर्खाइहरू, ऊ देख्छ विमानस्थलमा, ऊ देख्छ विमानस्थलमा आफ्नो श्रीमानको लास बाकसमा कता अल्मलिएछ भनेर अल्मलिरहेका ती दिदीका वेदना र पीडाहरू, ऊ देख्छ आफ्नो गाउँकी हराएकी सानी बहिनीलाई कुनै वेश्यालयको कोठामा रोइरहेको, ऊ देख्छ महोदय, ऊ धेरै कुरा देख्छ। उसले आज पहिलोपल्ट समाज देख्छ र आफ्नो काँधमा भिराइएको त्यो ब्याग अझ उसलाई बोझिलो लाग्न थाल्छ र जीवनमा केही गरौँ भनेर अगाडि बढिरहेको बेला समाजको यो सेतो भनौँ या कालो रूप भनौँ देख्दाखेरि अल्मलिन्छ, ऊ अतालिन्छ र एकान्त खोज्न जाँदाखेरि एउटा बुढो कुवा भेट्छ र बुढो कुवाको छेउमा बस्छ। बुढो कुवा उसलाई हेरिरहन्छ, सोचिरहन्छ, बुझिरहन्छ र आफ्नो कथा र सपनाहरूको बारेमा भन्छ। उसले सुन्छ बुढो कुवाको कथा, कुवामा थोप्पै पानी नहुँदाको प्यासिएको कथा, फेदमा कुवाको फेदमा हावा नरहँदाको निसासिएको कथा, मर्न खोज्दा खोज्दै पनि नमर्न पाउँदाको तडपिएको कथा। उसले सुनाउँछ आफ्नो कथा र सुन्छ बुढो कुवाको सपना पनि। उसको सपना एक दिन अवश्य चिसो मिठो र सफा पानीले आफू एक दिन भरिन्छु र बाटामा हिँडेका हरेक बटुवा, भरिया र प्यासीलाई प्यास बुझाउँछु, प्यासीहरूको प्यास बुझाउँछु भनेर। र ऊ सोध्छ, बुढो कुवाले यति धेरै सपना देख्न सक्छ भने हामी किन सक्दैनौँ? उसले सोध्छ, म यो कथा र सपना सबैले सुनाउँछु र प्रेरणा दिन्छु। र ऊ हिँड्छ त्यो बुढो कुवाको सपना र कथालाई बोकेर जुन उसले सुन्यो र अब अरूले सुन्न बाँकी छन्। धन्यवाद।
हाम्रो निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिँदै हुनुहुन्छ। अब केही क्षणमा नै विजेता घोषित हुनेछन्। म हाम्रो निर्णायक सन्तोष शाहज्यूलाई नतिजा सुनाइदिनु हुन अनुरोध गर्दछु।
अंशु, सुसन र राज, यो निकै गाह्रो थियो हामीलाई, किनभने तपाईँहरूको मार्किङ निकै क्लोज छ। कविता तिनैजनाको उत्कृष्ट छ र दोस्रो चरण तिनैजनाको पहिलो चरणभन्दा पनि हामी बढी रमायौँ। त्यही पनि प्रथम, दोस्रो, तेस्रो हामीले अनाउन्स गर्नै पर्ने हुन्छ र यसलाई चाहिँ आजको प्रतियोगिताको रूपमा मात्र लिनुहोला र यसलाई चाहिँ तपाईँको कविताको क्वालिटी र स्तरलाई चाहिँ नदाज्नुहोला यसबाट। Nepal's Top 7 Young Poets 2018 समूह 2 कक्षा 10, 11, 12 का प्रथम विजेता भएका छन् Anshu Khanal. Nepal's Top 7 Young Poets 2018 समूह 2 कक्षा 10, 11, 12 का दोस्रो विजय भएका छन् Raj Acharya. Nepal's Top 7 Young Poets 2018 समूह 2 कक्षा 10, 11, 12 का तेस्रो विजय भएका छन् सुसन चापागाई। तपाईहरु तिनैजनालाई बधाई छ।
उहाँहरूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुन निर्णायकज्यूहरूलाई आग्रह गर्दछु। यस राष्ट्रिय स्तरको कविता प्रतियोगिताका प्रथम विजेता, दोस्रो विजेता र तेस्रो विजेतालाई बधाई। लिडरसिप एकाडेमीले हरेक वर्ष नेपाल्स टप 7 डिबेटर्स र नेपाल्स टप 7 यङ पोएट्स आयोजना गर्दै आएको छ। यस प्रतियोगितामा सहभागिताको लागि आफ्नो विद्यालयको प्रधानाध्यापक वा ECA कोअर्डिनेटरलाई सम्पर्क गर्नुहोला। थप जानकारीका लागि हाम्रो फेसबुक पेज लिडरसिप एकाडेमी KTM मा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।